म्यानचेस्टर सिटीका म्यानेजर पेप ग्वार्डियोलाले स्टार मिडफिल्डर केभिन डी ब्रुयनसँग कुनै पनि विवाद नरहेको स्पष्ट पारेका छन्। बेल्जियन खेलाडीलाई उत्कृष्ट लयमा फर्काउन आफू प्रतीक्षारत रहेको ग्वार्डियोलाले बताएका छन्। चोटका कारण लामो समय मैदान बाहिर रहेका केभिनले यो सिजन प्रिमियर लिगमा सुरुवात गरेका छन्। 8 हप्ता चोटका कारण मैदान बाहिर रहेर फर्किएपछि उनले 5 पटक सब्स्टिच्युटका रूपमा 72 मिनेट मात्र खेलेका छन्। आइतबार एनफिल्डमा 2-0 गोलको हार बेहोर्दा ग्वार्डियोलाले डी ब्रुयनलाई खेल सकिन 12 मिनेट बाँकी छँदा मात्रै मैदानमा प्रवेश गराएका थिए। त्यसका बावजुद उक्त खेलमा सबैभन्दा राम्रो गोलको अवसर उनले नै सिर्जना गरेका थिए। तर उनको प्रहारलाई लिभरपुलका गोलकिपरले विफल बनाएका थिए। सो खेलपछि स्काई स्पोर्ट्सका फुटबल पण्डितद्वय जेमी क्यारेगर र ग्यारी नेभिलले ग्वार्डियोलाले डी ब्रुयनलाई पछिल्ला खेलहरूमा प्रयोग गरेको विषयमा प्रश्न उठाएका थिए। सिटी पछिल्ला 7 खेलमा जितविहीन रहेको छ। टोलीले यसअघि एक खेलमा मात्र बराबरीको नतिजा निकालेको छ। प्रिमियर लिगमा नटिङहाम फरेस्ट विरुद्धको खेलअघि ग्वार्डियोलाले दुई पूर्व खेलाडीको नाम नलिई आफ्नो डी ब्रुयनसँग कुनै प्रकारको समस्या नरहेको बताएका छन्। मानिसहरूले केभिन र म बीच समस्या छ भन्छन्, उनले भने, के तपाईलाई लाग्छ म केभिन बिना खेल्न रुचाउँछु? केभिन नखेलोस् भन्ने चाहन्छु, जबकि उनी अन्तिम थर्डमा सबैभन्दा उत्कृष्ट खेलाडी हुन्। के म उनलाई प्रयोग गर्न चाहदिन होला? 9 वर्ष सँगै बिताएपछि उनी र म बीच समस्या होला? उनले क्लबलाई सबैभन्दा ठूलो सफलता दिलाएका छन्। उनी उत्कृष्ट लयमा फर्किउन् भन्ने म चाहन्छु।